रामले थाहा पाए समिर को सबै कर्तुत। दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकवृन्दहरू, कमला र मुना चोर नभएको खुलासा रामले गरेका छन्। सबै उनीहरूको सबै सत्य उनले पत्ता लगाइसकेका छन्। दर्शकवृन्दहरू, अनि निवेदन पनि चेतेका छन्। अनि तिमीहरूले ज्वाइँ साहबलाई शङ्का गरेर राम्रो गरेनौ, तिमीहरूले गएर पैसा चोर्ने मान्छे हाम्रै गाउँको रहेछ भनेर भन भनेर पठाएका थिए। तर पूजाको घरमा भने उल्टो भइरहेको थियो। पूजाको श्रीमानले पूजालाई कुटिरहेका थिए। त्यो देखेपछि कमला र मुना त छक्कै परेका छन्। अनि उनीहरूले कुटेको देखेर पूजालाई जोगाएका छन् दर्शकवृन्दहरू। अनि पूजा र कमला मुना भने एकदमै रोइरहेका छन्। पूजाले सबै कुरा भाउजूहरूलाई भनिसकेकी छिन्, तर उनले आफ्नो दाइलाई नभन्नको लागि कसम पनि दिएकी थिइन् दर्शकवृन्दहरू। अनि घरमा आइसकेपछि कमला र मुनाले भन्दैनौँ भनेर बसेका हुन्छन्, तर पनि उनीहरूले सहनै नसक्ने भएपछि रामलाई हामीले कसम खाएका छौँ, तर तपाईँलाई एउटा कुरा नभनी बस्न पनि सकेका छैनौँ भनिसकेपछि रामले कसैको जिन्दगी बच्छ भने कसमलाई राखेर बस्नु हुँदैन भनेपछि कमला र मुनाले सबै कुरा बताउँछन् पूजाको बारेमा। अनि राम अर्को दिन बिहानै उठेर जान्छन्। उनी जान लागेको बेला उता पूजालाई भने कुटिराखेका हुन्छन् समिरले, अनि उनलाई हुत्याएर फालेका हुन्छन्। त्यसै बखतमा उनी किलोमा पर्न लागेकै बेला रामले मौकामा आएर बचाउँछन्। अनि समिरलाई उनले एकदमै नराम्रै तरिकाले कुट्छन् दर्शकवृन्दहरू। समिरको बाबाले माफी मागेर यो पशु हो, यसलाई छोडिदेऊ भनेपछि रामले छोडिदिन्छन्। अनि पूजाले पनि अनि रामले पूजालाई लिएर जान्छु भनेको बेलामा पूजाले रामलाई झापट हान्छिन्। अनि झापट हानिसकेपछि राम अनि रुन्छन् अँगालो हालेर, तर पूजाले भने हुत्याएर फाल्छिन् र त यहाँबाट गइहाल, तैँले ज्वाइँ साहबलाई कुट्ने आँट कसरी गरिस्, अब त यहाँ फर्केर नआइजा भनेपछि राम रुँदै फर्किन्छन्। पूजाको पनि पक्कै पनि उनले आफ्नो दाईको भलाइको लागि हो भनेकी हुन्। उनले आफ्नो दाई विदेश जाँदैन, यही समस्यामा अल्झिएर बस्छ भनेर उनले यसरी रुखो व्यवहार गरेपछि दाई जान्छ नत्र जाँदैन भनेर उनले यस्तो गरेकी हुन्। तर राम कहाँ चुप लागेर बस्ने मान्छे हुन् र उनी पक्कै पनि अर्को एपिसोडमा समिरलाई सजाय त दिलाएरै छाड्नेछन्। चाहे उनी विदेश जान रोकिउन्, तर उनले यसरी बहिनीले दुःख पाएको देखेर त उनी पक्कै पनि विदेश जाने छैनन्। दर्शकवृन्दहरू, यही आशा गरौँ समिर र उनको आमाले अर्को एपिसोडमा ठुलै सजाय पाउन् भन्ने। हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ भने कमेन्टमा राम लेख्न नभुल्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।